महान प्रधानमन्त्री जो देशको नरेन्द्र मोदी विश्वको जो प्रख्यात हुनुहुन्छ, उहाँ भोलि राज्य सिक्किममा उपस्थित भइरहनु भएको छ र सम्पूर्ण सिक्किमेली जनता उहाँलाई स्वागत गर्नको निम्ति एकदम आतुर हुनुहुन्छ। र यो हामी अहिले लाइभ प्रसारण यो पाल्जर स्टेडियमबाट देखाइरहेका छौँ। तपाईँले देखिरहनु भएको छ भोलिको तयारी सम्पूर्ण तरिकाले, सभ्य तरिकाले अनि भव्य बनाउनुको निम्ति यो तयारी पूर्ण भइसकेको छ र राज्य सरकार लगातार यो कार्यक्रमलाई सफल बनाउनुको निम्ति लागि पर्नु भएको छ भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टी पनि यो कार्यक्रमलाई भव्य सफल बनाउनुको निम्ति सम्पूर्ण पार्टी कार्यकर्ता लगायत विशिष्ट व्यक्तित्वहरू, पार्टीका व्यक्तित्वहरू आएर यो कार्यक्रमलाई सफल बनाउनुको निम्ति आफ्नो आफ्नो जिम्मेवारी दायित्वहरू निभाइरहनु भएको छ। र यसर्थ भोलिको कार्यक्रममा सम्पूर्ण उपस्थित जति पनि आउनुहुँदैछ महानुभावहरूलाई बिहान 7 बजी यो प्राङ्गणमा है आफ्नो वेशभूषा लगाएर, आफ्नो जातीय वेशभूषा लगाएर यो ग्यालरीमा आएर है यहाँ आएर मोदीलाई स्वागत गरिदिने, देशको प्रधानमन्त्रीलाई मोदी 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 भनेर विशाल आवाजको साथ उहाँलाई है स्वागत गरिदिने तपाईहरूलाई हामी विशेष आह्वान गर्न चाहन्छौँ। र मसँग हुनुहुन्छ अहिले सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयका पोलिटिकल सेक्रेटरी विकास बस्नेत। उहाँलाई भोलिको कार्यक्रम विषयमा केही मन्तव्य राखिदिने म अनुरोध गर्न चाहन्छु, तपाईँलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा।
धन्यवाद हजुर नवीनज्यू। हजुर, र भोलिको लागि सम्पूर्ण तयारी यहाँ भइसकेको छ र अहिले अन्तिम चरणको तयारीको निम्ति IPR department, home department, power department, roads and bridges department अनि सम्पूर्ण लाइन डिपार्टमेन्टहरू यहाँ तैनात हुनुहुन्छ। त्यसको साथसाथमा हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा अनि नारी शाखाको सम्पूर्ण भोलिन्टियर्सहरू पनि तैनात हुनुहुन्छ। यही कुरा भन्न चाहन्छु सम्पूर्ण सिक्किमे जनगणलाई, बिहान तपाईँहरू 7 बजीभन्दा अगाडि यो एमजी मार्ग परिसरमा प्रवेश गरिदिनुहोस्। त्यसको साथसाथमा बिरालु द्वारदेखि लिएर गान्तोकको तपाईँको हस्पिटल डाँडासम्म तपाईँहरूले स्वागत पनि गर्न सक्नुहुन्छ। स्वागत गर्नुको निम्ति विभिन्न जातीय सङ्घ संस्थाहरू छ। तपाईँहरू आफ्नो पहिचान, आफ्नो सांस्कृतिक पोसाक लगाएर तपाईँहरू आइदिने र आएर नरेन्द्र मोदीज्यूलाई भव्य अनि सभ्य स्वागत गरिदिनुहोस्। यो एउटा गरिमा क्षण तपाईँहरू सम्पूर्णले एकदमै भव्य अनि सभ्य भएर मनाइदिनुहोस्। Over to नवीनजी।
भोलिको विशेष कार्यक्रममा जनताहरू अन्यलमा हुनुहुन्छ भने भोलि बिहान 7 बजीदेखि 7:30 भित्रमा यदि तपाईँहरू ग्यालेरीभित्र आउनुहुँदैछ भने कुनै प्रकारको आइडेन्टिटी कार्डहरू दरकार छैन। तपाईँहरू आएर यो आफ्नो आफ्नो ग्यालेरीमा, माथिल्लोपट्टिको ग्यालेरीमा तपाईँहरूलाई यो राखिएको छ आम जनसाधारणहरूको निम्ति। त्यसको निम्ति तपाईँहरूले कुनै प्रकारको आइडेन्टिटी कार्डहरू लगाइरहनु पर्ने छैन। र विशेष गरेर यहाँ आफ्नो आफ्नो जग्गा सम्पूर्ण जति आमन्त्रित महानुभावहरूको निम्ति यहाँ राखिएको छ, भिआइपीहरूको निम्ति राखिएको छ, उहाँहरूलाई निमन्त्रणा गरिएको छ। उहाँहरूलाई आफ्नो आफ्नो जग्गा है यो कार्यक्रम आयोजक कार्यक्रम समितिले उहाँहरूलाई अगुवाई निमन्त्रणा गरेर यो विशेष जग्गाहरू उहाँलाई निर्धारित गरिसकेको छ भने सम्पूर्ण सिक्किमेली जनतालाई भोलिको यो ऐतिहासिक कार्यक्रममा आफ्नो आफ्नो जातीय वेशभूषा लगाएर भोलि माननीय देशका प्रधानमन्त्री, सर्वश्रेष्ठ प्रधानमन्त्रीलाई यहाँ आएर स्वागत जनाइदिने हामी विनम्र निवेदन साथसाथै तपाईहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छौँ। राज्यका सम्माननीय मुख्यमन्त्री जो लोकप्रिय देशको मुख्यमन्त्री हुनुहुन्छ भने विश्वको लोकप्रिय प्रधानमन्त्री नरेन्द्र मोदी दुईजनाको समागम यस भव्य कार्यक्रममा सम्पूर्ण सिक्किमेली जनताले आएर उत्सुकताको साथ भाग लिइदिने विनम्र विशिष्ट हामी तपाईँलाई अनुरोध गर्दै भोलिको यो विश्व समागम बन्नेछ। भोलिको कार्यक्रम जो दुई विशिष्ट व्यक्तित्वहरू जो राज्यको सम्माननीय मुख्यमन्त्री जो हुनुहुन्छ, देशमा लोकप्रिय मुख्यमन्त्री हुनुहुन्छ भने नरेन्द्र मोदी विश्वको लोकप्रिय प्रधानमन्त्री बनिसक्नु भएको छ। तपाईँहरूले विभिन्न समाचार पत्र पत्रिकामा देखिसक्नु भएको छ भने है विश्वको सर्वश्रेष्ठ प्रधानमन्त्री अनि देशको सर्वश्रेष्ठ मुख्यमन्त्रीको भोलि यहाँ समागम हुनेछ।
र यहाँ तपाईहरुले देख्नुहुँदैछ स्टेज यहाँ तयारी भइसकिसकेको छ र भोलिको जति पनि कार्यक्रमहरू तपाईहरुलाई यो प्राङ्गणबाट हामी लाइभ प्रसारण पनि गरेर देखाउनेछौँ। विशेष गरेर है राज्य सरकार यसको निम्ति लागि पर्नु भएको छ। विभिन्न विभागीय कर्मचारीहरू यो कार्यक्रमलाई भव्य तरिकाले सफल बनाउनको निम्ति लागि पर्नु भएको छ। तपाईहरुलाई यो हामी जहाँबाट माननीय देशका प्रधानमन्त्री जहाँ आउनुहुन्छ, जहाँ स्टेज तयारी गरिएको छ, यसको पनि हामी तपाईहरुलाई लाइभ प्रसारण गरेर यहाँ हामी अहिले बेलुकीको पखमा हामी तपाईहरुलाई देखाइरहेका छौँ। भोलि राज्यले एउटा खुसीको महोत्सव, खुसीको दिन मनाइरहेको छ है। देशमा राज्य सिक्किम एउटा सर्वश्रेष्ठ राज्यको रूपमा मानिन्छ भने यो हाम्रो राज्य देशमा 22औं राज्य स्थापना भएको यो 50 वर्षको विशिष्ट ऐतिहासिक कार्यक्रममा देशका माननीय प्रधानमन्त्री उपस्थिति जनाएर उहाँले केही आशीर्वाद स्वरूप सिक्किमका जनतालाई आशीर्वाद वचन राख्नु नै राज्यवासीको निम्ति अहोभाग्य हामी मान्न सक्दछौँ। र विशेष भोलिको कार्यक्रममा सम्पूर्ण सिक्किमका जनताहरूलाई है भोलिको कार्यक्रममा बिहान 7:30 बजेसम्म यस प्राङ्गणमा उपस्थित भएर भोलि नरेन्द्र मोदी जो देशका माननीय सर्वश्रेष्ठ प्रधानमन्त्री हुन्छ उहाँलाई आएर उपस्थित जनाएर उहाँलाई स्वागत जनाउने र मोदी मोदी मोदीको नाराले उहाँलाई स्वागत जनाएर भोलिको कार्यक्रम सफल बनाइदिने हामी विनम्र है निमन्त्रणा गर्दै भोलिको कार्यक्रम सफल बनाउनुको निम्ति सम्पूर्ण सिक्किमे समाजको एउटा दायित्व बन्ने यो हामी अगुवाई हामी तपाईलाई बारम्बार भनिरहेका छौँ भने भोलिको यो विशेष कार्यक्रम एकदम सरकारको मात्रै नभएर सम्पूर्ण सिक्किमे जनताको निम्ति एउटा विशिष्ट कार्यक्रम रहेको छ। यस कारणले गर्दा जति पनि समष्टिमा है गाडी पार्टीले प्रबन्ध गरिएको छ त्यो गाडीमा बिहान बिहानै सम्पूर्ण जनताहरू उपस्थित त्यो गाडीमा आइदिने, राम्रो प्रकारले आएर यो कार्यक्रम स्थलमा उपस्थित भइदिने हामी तपाईलाई विशेष जानकारी दिँदै यो अहिलेको लाइभ जुन छ प्रसारण यो पाल्जर स्टेडियमबाट हामी यहीँ राख्न चाहन्छौँ र हाम्रो एसकेएम दर्पणको जुन पेज छ यसलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, जनजनमा पुर्याइदिनुहोस्, जहाँबाट सरकारले गरेको योजना र घोषणाहरू गाउँका ती तमाम तल्लो वर्गका आम जनसाधारणहरूले पनि जान्न सकुन् भन्ने गर्दै यो विशेष भिडियो यहीँ राख्न चाहन्छु।
हेलो, सुन्दैछ? हेलो,
धन्यवाद, नमस्कार।
ठिकै छ। तिमी।